पहिला पहिला चाहिँ के हुन्थ्यो भने चुनाव आउनु अगाडि चाहिँ हाम्रो पोलिटिकल सिचुएसन हेर्दाखेरि चाहिँ नेपालबाट चाहिँ एकचोटि चाहिँ इन्डिया जानै पर्ने, त्यो लाइक ब्लेसिङ के, एकचोटि भगवान्लाई चाहिँ ढोगेर आउनु पर्ने टाइपको कि त्यहाँको अब केही छ होला कि इन्टरनल पावरहरू हुन्छ नि, अन्तर्राष्ट्रिय शक्तिहरू।
छ हिडन।
नेपाली पोलिटिसियनहरू इन्डिया जाँदाखेरि हिन्दीमा कुरा गर्ने चलन छ।
सागर की तूफान को भी हमने बस में किया है।
तेरी माँ का चोदो।
प्रचण्ड भनेको चाहिँ बोलीले इन्फ्लुएन्स गर्ने मान्छे हो नि त, किनकि हिस्ट्री हेर्दाखेरि त उहाँको बोलीबाट इन्फ्लुएन्स भएर
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
ठुलो रायट भयो नि त नेपालमा, होइन?
केडीको कुरा गर्ने हो,
केडीको कुरा गर्दाखेरि 17,000को केडी मेन्टेन गर्नुभएको छ उहाँले बोलीको आधारमा।
तर बोलीको आधारमा उहाँले हतियार हातमा दिनु भएको छैन भन्छ तिमी।
फेरि गोलीको आधारमा होइन, हतियार चला भनेर आदेश दिने चाहिँ उहाँको बोली हो क्या। सबभन्दा ठुलो गोली नै उहाँको बोली हो क्या।
बोली जस्तो बोली।
अधिवेशन कि के भएछ होइन, त्यहाँनिर चाहिँ एउटा नारा चाहिँ फेरि राइजमा आयो कि we love KP Oli, we love KP Oli रे।
अँ KP Oli I love you है क्या।
योलाई के भन्छौ तिमी?
यसलाई त के भन्ने होइन, कोही हुन्छन् भक्तहरू जहाँनिर हुन्छन् नि, भक्त लोक भन्छ नि इन्डियामा, आ गए भक्त लोक भने जस्तो त्यही भक्त हो तिनीहरू। अब सबभन्दा यस्तो घटिया मान्छे भइसक्दा पनि यदि कसैले फलो गर्छ भने त भक्ति हो नि त त्यो त।
भक्ति हो,
जुन दिन एकदम भीषण युद्ध भयो नि त, एक दिनले गर्दाखेरि चाहिँ हो अब त ठुलै परिवर्तन आउँछ, चेन्जेसहरू आउँछ यताउता भन्ने, जस्ता त्यस्तै झन् ध्वस्त।
केही भयो जस्तो लाग्दैन है, बिर्सियो अब त्यो कुराहरू बिर्सियो क्या नेपालीले छिट्टो बिर्सिन्छन् कि फेरि दोस्त।
We let गोवाला ऊ छ नि त हाम्रो त्यो एटिट्युड बानी भनौँ न, सक्यो त भइहाल्यो त हिजोको कुरा आज के।
महाधिवेशन भयो। Hello and welcome to another episode of The Nepali Podcast 2026 को first episode with our co-host Roshan Panthi. Roshan भाइ, स्वागत छ तिमीलाई द नेपाली पोडकास्टको new episode, new venture, new जर्नीमा।
धन्यवाद।
आज हामी केही विशेष टपिकहरूमा कुरा गर्छौँ र टपिक चाहिँ हामीलाई अहिलेसम्म थाहा भइसकेको छैन। हामी नर्मली सुरु गर्छौँ एज युजल।
मलाई चाहिँ दाइले के भनेर बोला, भाइ टपिक चाहिँदैन हामी बोलिहाल्छौँ नि, टपिक म निकाल्छु भनेर बोलाउनु भएको थियो क्या अरे।
म निकाल्छु भनेको थिइनँ मैले। अब यो जहिले नै अस्ति एक दिन चाहिँ लास्ट टाइमको पोडकास्टमा चाहिँ रोशन भाइले के भन्यो भने दाइले चाहिँ मलाई कुइनाले हान्नुहुन्छ भनेर पनि आरोप लगाएको थियो होइन।
अँ ढिलो आयो पार, तर लास्टमा आज पनि आफै दाइ ढिलो आउनुभयो।
यो त्यस्तै त्यस्तै कुरा हो। यो मान्छे आज म भन्छु, भेट्ने भने 8 बजी हो, मसँग सबुत पनि छ है।
आजको के छ बहाना? अँ अँ
मेरो ट्रेन एउटा छुट्यो अनि म आइपुगेँ 8:10मा, 10 मिनट मात्र ढिलो भयो।
अँ अँ Late is late.
त्यस्तो हुँदैन, 10 मिनटसम्म बफर टाइम दिनुपर्छ क्या, किनकि मेरो कन्ट्रोलमा ठिक छ त।
7 मिनट हुन्छ कामको पनि 7 मिनट हो दाइ बफर टाइम, त्यस्तो हुँदैन।
3 मिनट, म 3 मिनट ढिलो भयो ल।
त्यो 7 मिनटमा 3 मिनट, ओहो घाटा लागेन।
7 मिनटसम्म पाइन्छ भने नि त 3 मिनट ढिलो भयो ल, ठिक छ।
मेरो बिजनेस चौपट हुन्छ यसरी। मैले 10 मिनट एक्स्ट्रा पे गर्नुपर्छ हजुरलाई यो पडकास्ट युट्युबले,
के हो तिम्रो बिजनेस? के हो तिम्रो बिजनेस? तिमीले पे गर्ने गरे तिम्रो हो युट्युब?
युट्युब ढिलो हुन्छ नि त।
ठिक छ ल, आज पनि माफी मागेँ ल, ठिक छ।
ठिक छ, ल ठिक छ।
अनि यो उसको कन्टेन्टको कुरामा चाहिँ पहिले हामीले छलफल गर्ने, लेखेर आउने अनि कुरा गर्ने भनेको कि होइन?
अँ हजुरले खै त लेखेको?
अनि खै लेखेको? एडिट मैले गरेपछि लेख्नु पऱ्यो नि तिमीले,
ए ल ठिक छ, ल ठिक।
तर मैले लेखेर ल्याएको छु। एउटा भयो नि टपिक मैले लिएर आएको छु।
र त्यही अघि कुरा गर्दा गर्दै गयो क्या,
त्यो कुरा होइन,
न्याक्दिनेवाला कुरा होइन।
होइन न्याइदिने कुरा होइन, न्याइदिने कुरा भन्नु नि हुँदैन, त्यो अलिक बिस्तारै कुरा गरौँ ल। के भएछ भने गाइज, हाम्रो को बालेन शाह होइन भने सञ्जय दत्त चाहिँ नेपाल आयो भने क्या दोस्त।
बालेन शाह को त नि? ए ओके, अँ
तर सञ्जय दत्त हाम्रो होइन, हाम्रो चाहिँ प्रचण्ड हो होइन। प्रचण्डजीलाई चाहिँ कमरेड लाल सलाम प्रचण्डजी चाहिँ सञ्जय दत्तलाई भेट्नुभयो।
कमरेड, यस।
अब यसबाट हामीले के बुझ्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ हामीले विशेष रूपमा, गम्भीर रूपमा, एउटा पोलिटिकल जियो पोलिटिकल रूपमा हामीले छलफल गर्न नसके पनि हाम्रो क्षमता भएसम्म हामीले छलफल गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
उहाँ सञ्जय दत्त नेपाल आएको कि प्रचण्ड इन्डिया गएको बेलामा चाहिँ सञ्जय दत्तलाई भेट्या?
यस्तो हो, अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने चुनाव आउनु अगाडि चाहिँ हाम्रो पोलिटिकल सिचुएसन हेर्दाखेरि चाहिँ नेपालबाट चाहिँ एकचोटि चाहिँ इन्डिया जानै पर्ने, त्यो लाइक ब्लेसिङ के, एकचोटि भगवान्लाई चाहिँ ढोगेर आउनु पर्ने टाइपको कि त्यहाँको अब केही छ होला कि इन्टरनल पावरहरू हुन्छ नि, अन्तर्राष्ट्रिय शक्तिहरू
छ हिडन, हिडन त होइन, बट काइन्ड अफ हिडन भनौँ न, हिडन भनौँ न।
हिडन के। त्यो एकचोटि प्रचण्डले जाँदाखेरि, प्रचण्ड होइन माधव कुमार जाँदाखेरि रेड कार्पेटमा एउटा ऊ भएको थियो नि, सो भएको थियो नि, याद छ तिमीलाई इन्डिया जाँदाखेरि?
मलाई याद छैन यार, भयो त्यो खोज्न थाल्यो भने ढिलो हुन्छ हो र।
ल त्यो अलिकति अब खोजेर खोजेर देखाउँछु होइन, बिल्ला भएको थियो कि टुरिज्म मिनिस्टर कि को मात्र गएको, सानो एउटा मन्त्रीले चाहिँ welcome गरेर।
त्यो त ऊ माधव कुमार होइन, नेपालको प्राइम मिनिस्टरै जाँदाखेरि भने जस्तो लागेको थियो मलाई।
माधव कुमार थियो होला नि त, चेन्ज भइरहन्छ प्राइम मिनिस्टर। अनि
माधव कुमार त 9 वर्षमा त यो 3जना बाहेक अरू कोही भएकै छैनन्।
अब त्यो मैले खोजौँ त अब
त्यो खोज्न थाल्यो भने यहाँ पज हुन्छ।
पज हुन्छ है। सो त्यसरी चाहिँ हाम्रो प्रचण्डजीले चाहिँ यो सञ्जय दत्तलाई भेट्नुभयो। अब एक तरिकाले हेर्दाखेरि सञ्जय दत्तको हिस्ट्री हेर्दाखेरि अलिकति भाइलेन्ट हिस्ट्री, अलिकति सन्जु भाइ दादा डन होइन भन्दाखेरि चाहिँ एनर्जी चाहिँ अलिकति म्याच भएको छ, त्यसमा कुनै डाउट छैन।
त्यो नेपालमा चाहिने नै त्यही हो नि त, दादा दाई ग्याङ्स्टरहरू भइसकेपछि पोलिटिक्स त खाइयो।
ग्याङ्स्टर। पोलिटिक्समा अलिक त्यही छ। अब जस्तै बालेन पनि अब ऱ्यापर भइसकेपछि अलिकति ग्याङ्स्टरतिर जोडिन जान्छ नि त त्यो, होइन?
ग्याङ्स्टर ऱ्यापर। अब बालेन शाहले चाहिँ ब्रिक्स टिमस अनि त्यसपछि नवाज अन्सारीहरूलाई बोलाउनु पऱ्यो, किनकि ग्याङ्स्टर ऱ्यापरहरू हो नि त। अनि ग्याङ चाहिँ हल्का भाइब त्यस्तै हुन्छ, काटिदिन्छु, मारिदिन्छु, चिरिदिन्छु, फाडिदिन्छु भने जस्तो।
नवाज अन्सारीलाई ग्याङ्स्टर ऱ्यापर भन्छौ तिमी? ऊ त आर्मीमा गएको भएर फेरि चिरिदिन्छु भने। ओके।
चिरिदिन्छु, या चिरिदिन्छु फाडिदिन्छु वाला हो नि त, त्यही भएर क्या।
सो तिमी चाहिँ त्यो भन्छौ। सञ्जय दत्तलाई भेट्नुको कारण चाहिँ के होला त? अरू कुनै पोलिटिकल पार्टीको मान्छेले भेटेको देखिएन अहिलेसम्म, तर प्रचण्डले नै भेट्नुको कारण चाहिँ के होला?
यस्तो होला क्या, प्रचण्ड भनेको चाहिँ बोलीले इन्फ्लुएन्स गर्ने मान्छे हो नि त, किनकि हिस्ट्री हेर्दाखेरि त उहाँको बोलीबाट इन्फ्लुएन्स भएर ठुलो रायट भयो हो नि त नेपालमा, होइन?
केडीको कुरा गर्ने हो?
केडीको कुरा गर्दाखेरि 17,000को केडी मेन्टेन गर्नुभएको छ उहाँले बोलीको आधारमा।
तर बोलीको आधारमा उहाँले हतियार हातमा लिनु भएको छैन भन्छौ तिमी?
फेरि बोलीको आधारमा होइन, हतियार चला भनेर आदेश दिने चाहिँ उहाँको बोली हो क्या, सबभन्दा ठुलो गोली नै उहाँको बोली हो क्या।
तर ओली होइन, ओलीको होइन, ओलीको बोली गोली कि प्रचण्डको बोली गोली भन्ने कुरो भयो कि?
ओली त मलाई प्रचण्डको बोली गोली जस्तो लाग्छ, ओलीको बोली त हा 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 जस्तो लाग्छ मलाई चाहिँ।
ओलीको बोली। अनि ओलीको कुरा गर्नु पर्दाखेरि फेरि हामी आउँछौँ प्रचण्डमा, होइन? ओलीको कुरा गर्दाखेरि अस्ति त्यो के होइन
डर लाग्यो, डर लाग्यो, अब आमा डर लाग्यो भन्नेवाला भिडियो हेर्नुभयो कि नै?
अधिवेशन कि के भएछ होइन, त्यहाँनिर चाहिँ एउटा नारा चाहिँ फेरि राइजमा आयो कि we love KP Oli, we love KP Oli रे।
KP Oli I love you है क्या?
यसलाई के भन्छौ तिमी?
यसलाई त के भन्ने होइन, कोही हुन्छन् भक्तहरू जहाँनिर हुन्छन् नि, भक्त लोक भन्छ नि इन्डियामा, आ गए भक्त लोक भने जस्तो त्यही भक्त हो तिनीहरू। अब सबभन्दा यस्तो घटिया मान्छे भइसक्दा पनि यदि कसैले फलो गर्छ भने त भक्ति हो नि त त्यो त।
भक्ति हो।
कोही मान्छे उहाँ विद्यार्थी मारिरह, बच्चा मारिरह, त्यही पनि मैले होइन भनेर भक्ति गरेर पछि लागिरह नि त, म उनै गर्दिनँ भनेर भनिदियो,
उसलाई छोडिदियो नि, उसलाई के अरे केटीहरू छोड्न मिल्दैन अनि देश छोड्न मिल्दैन भन्ने कुरा थियो। त्यो कुरा चाहिँ उसले के स्पष्टीकरण दियो थाहा छैन, उसँग बयान लियो अरे
सब बयान दिन्न भनेर भन्दै थियो त अनि।
होइन, बयान लिएको, बयान लिएपछि चाहिँ उसलाई छोडेको भन्ने कुरा आयो, तर के बयान दियो त अब हामीले जान्न पाउनु पऱ्यो नि त।
ए
तर त्यो कुरा चाहिँ खुलाइएको छैन।
त्यो त एकदम खै के हो के हो। इट्स यसो त्यो अस्ति नै एक दिन त्यो जुन दिन एकदम भीषण युद्ध भयो नि त, एक दिनले गर्दाखेरि चाहिँ ओहो अब त ठुलै परिवर्तन आउँछ, चेन्जेसहरू आउँछ यताउता भने जस्ता त्यस्तै झन् ध्वस्त।
केही भयो जस्तो लाग्दैन है, बिर्सियो अब त्यो कुराहरू बिर्सियो क्या नेपालीले छिट्टो बिर्सिन्छन् क्या फेरि दोस्त।
त्यो we let गोवाला उ छ नि त हाम्रो त्यो एटिट्युड बानी भनौँ न, सक्यो त भइहाल्यो त हिजोको कुरा आज के, अझ 2026 लागिसक्यो, 25को कुरा 25मै छोडौँ।
महाधिवेशन भयो 25 सक्यो, नयाँ वर्ष नयाँ सुरुवात नयाँ देश भरे जस्तो कुरा भयो होइन। अब यो पोलिटिकल पावरहरू चाहिँ चेन्ज भएको देखिन्छ। हामी पोलिटिक्सबारे कुरा गर्ने कि नगर्ने भन्ने कुरा हो कि
पोलिटिक्स बारे कुरा गरेर खासै ऊ चाहिँ हुँदैन होइन, त्यही पनि अब कुरा त्यही नै हो क्या, नेपालीहरूको नेसनल गेम हो नि त यो पोलिटिक्स।
के हुँदैन? नेसनल गेममा हामीले यो पहिल्यै डिक्लेयर गरिसक्यो हामीले यो
जसलाई हामीलाई जे कुरामा पनि पोलिटिक्स ल्याएर नजोडेसम्म हामीलाई चित्तै बुझ्दैन क्या।
चित्तै बुझ्दैन, चित्तै बुझ्दैन।
त्यो
यदि नेपालको पोलिटिक्सले पुगेन भने हामी इन्डियाको पोलिटिक्स पनि लिएर आउँछौँ।
अरू कुरा गरिरहेको छ, मिठो कुरा भइरहेछ होइन, तर मिठो खाना खाइरहेछ, थोरै घिउ भए भए मजा आउँछ नि भने जस्तो क्या।
या त खुर्सानी के, या त हरियो खुर्सानी एउटा।
ठ्याक्क थोरै थोरै यो चिज भयो भए त्यो चाहिँ पोलिटिक्स हो क्या।
घिउ तिमीले तताएर हाल्छौ कि खानामा यत्तिकै हाल्छौ?
It depends.
के खाइरहेछौ? चाउमिनमा के हाल्छौ?
चाउमिनमा त बटर,
बटर हाल्छौ। घिउ चाहिँ कतिखेर हाल्छौ तताएर?
घिउ त तयार त घिउ र बटर फरक हो नि दाइ।
थाहा छ, तर मैले घिउ सोधे हो नि त, तिमीले बटर कुरा गर्यौ नि त।
अनि मैले बटर कति बेला भने हजुरले बटर चाहिँ बटर भनेर सोधे होइन मलाई, आफैले बटर भनेर सोध्ने नि।
चाउमिनमा चाहिँ के हाल्छौ भन्दा तिमीले बटर भने होइन।
ए हो र
भाइ आज अलिकति होसमा छैन जस्तो छ, त्यति भन्दै हामी फेरि अब सञ्जय दत्त नेपाल किन आयो हामीलाई केही पनि थाहा छैन।
सायद। ओके,
उनको प्राइभेट एउटा फङ्सनको लागि आएको भन्ने कुरा आएको छ।
मैले मेरो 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 बुझाइअनुसार है, मैले भने नि अघि जस्तै प्रचण्डको चाहिँ बोली नै गोली जस्तो हो क्या।
गोली हो।
अनि सञ्जय दत्तको जुन डाइलगहरू हुन्छ नि बवाल हुन्छ क्या होइन, भाइ वजनवाला हो नि त उसको बोली।
त्यो त अमिताभ बच्चनको होला।
होइन होइन, अमिताभ बच्चनको त छुट्टै भइहाल्यो, तर ग्याङ्स्टरवाला एक्टरमा चाहिँ वजन भएको उसको हो नि त। एक दुईवटा डाइलगहरू भन्नु, एक दुईवटा डाइलग सिकाइदिनु न मलाई,
अनि ऊ चाहिँ अब यस्तो अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ डाइलग अहिले एकछिनमा सिकाइदिउँला अफ क्यामेरामा होइन।
मने भन्नेवाला प्रचण्डले चाहिँ क्या डाइलग सिक्नलाई होला जस्तो लाग्यो मलाई।
ए प्रचण्डकै डाइलग अब मलाई तिमीले एउटा कुरा तिमीले भनेपछि मलाई ट्रिगर भयो। नेपाली पोलिटिसियनहरू इन्डिया जाँदाखेरि हिन्दीमा कुरा गर्ने चलन छ। सञ्जय दत्तसँग चाहिँ हिन्दीमा कुरा गरे कि नेपालीमा कुरा गरे, ट्रान्सलेटर लिएर आयो कि हिन्दी फेरि एकदमै टुटी फुटी छ फेरि।
ऊ हेर्नु, हिन्दी भन्दा बित्तिकै माधव कुमार नेपाल हो कि कसको तराईमा ढेवा
ढेउवा बिना ढेउवा के
बिना ढेवा केवाला
फ्री भिजा फ्री टिकट।
यस्तो यस्तो फनी फनी नेपाली पोलिटिक्सलाई चाहिँ एक हिसाबले कमेडीको रूपमा हेर्ने हो भने चाहिँ हामी सेटिस्फाई मिल्छ क्या, हामीलाई सेटिस्फ्याक्सन मिल्छ क्या।
यो खासमा के हो थाहा छ? यो चाहिँ कस्तो भन्दा एउटा गेम जस्तै हामीले कुरा गऱ्यौँ नि, त्यसरी नै एउटा च्याम्पियनसिप जस्तो हो होइन। अनि उनीहरूको चाहिँ टिम टिम हुन्छ कि, जुन टिमले चाहिँ धेरै कमेडी गर्यो त्यसले धेरै पोइन्ट्स पाउँछ अनि ऊ चाहिँ प्राइम मिनिस्टर हुन्छ टाइपको क्या, बुझ्यौ नि?
यो त्यही नै चलिरहेछ जस्तो लाग्यो क्या मलाई।
सोफार।
सोफार है, लास्ट 9 इयर्समा चाहिँ त्यो भयो।
अब के हुन्छ?
अनि त्यसपछि दादा भनेर जसलाई जसको अलिक पन्टर लोकहरू धेरै छन् नि, अनि तिनीहरूले इलेक्सन जित्ने खालको होइन। अनि जस्तै हजुर र म कम्पिटिसनमा छौँ रे, मलाई हजुरको एक दुईवटा कुराहरू थाहा छ भने चाहिँ ल नि त म भन्छु, तर म तँलाई यो कुराहरू फुस्काइदिन्न तेरो भन्नुहुन्छ होइन।
त्यस्तो भन्छ तिमी मलाई?
त्यो गरेर आफू अगाडि बढिराख्ने पनि देखिन्छ नि त।
के थाहा छ तिमीलाई त्यस्तो मेरो बारेमा यार? यो त डरलाग्दो कुरा हो त।
धेरै कुराहरू अफ क्यामेरा गर्दा राम्रो हुन्छ।
तिम्रो पनि दुई चारवटा कुराहरू थाहा छन् मलाई, म सुरु गरौँ भन्ने कि?
त्यही त, यही चिजहरू हुन्छ नि, यो चिज चाहिँ पोलिटिक्समा जान्छ क्या।
पहिला पहिला भनेपछि तिम्रो भनाइअनुसार चाहिँ पहिला प्रि डिस्कसन हुन्छ, तेरो यो दुईवटा कुरा म खुलाउँछु, त मेरो दुईवटा कुरा खुला, तर यो अरू कुरा चाहिँ नखुलाऊ।
तेरो यो काण्ड छ हेर भाइ, तेरो बुढाबुढी नै यो कुरामा फस्छौ होइन।
भाइ भन्दै यार मलाई मेरो कुरा गरे।
होइन हजुरलाई होइन क्या, मैले त्यो पोलिटिक्सको कुरामा गरेर गरेको क्या।
ए अँ
अनि त्यसपछि म प्रधानमन्त्री भएँ भने चाहिँ तिमीहरू दुईजनालाई जोगाइदिन्छु म, यो केसै खोल्दिनँ म भन्ने खालको गरेर अगाडि बढ्ने
त्यो हुन्छ जस्तो लाग्छ तिम्रो पोलिटिक्समा भइरहेको।
त्यो भइरहेको थियो क्या।
अब यसमा सञ्जय दत्त चाहिँ कहाँ छिर्छ त?
सञ्जय दत्त मैले भने त प्रचण्डलाई भेटेको, प्रचण्डको चाहिँ त्यही ऊ हो क्या, डाइलग प्र्याक्टिसको लागि हो क्या, जस्ट फर the dialogue हो क्या
अँ ओ भनेपछि अब प्रचण्ड मुभी पनि खेल्न सक्छ
मेबी।
एउटा साउथ इन्डियन मुभीमा, जस्तै अब आउँदैछ भनौँ न केजिएफ 3 4तिर चाहिँ प्रचण्डको सानो रोल हुनु पनि सक्यो।
सब
किन सञ्जय दत्त छ नि त केजिएफमा होइन र?
सञ्जय दत्त मरे होइन रे केजिएफमा, मारिदियो सञ्जय दत्तलाई त सायद केजिएफमा मरे होइन।
हो र? प्रचण्डले मारे होला क्या।
ल हामी धेरै नै अफ टपिक गयौँ यार।
धेरै नै अफ टपिक भयो। यो भन्दा भन्दै बिचमा मलाई एउटा कुरा के याद आयो भने धुर्मुस त अनि अमेरिका भाग्यो भन्ने कुरा आयो, पजोडिन ला किन कुरा गर्नु नहुन्थ्यो?
के कुरा? म होइन होइन धुर्मुस न त आफ्नो न त के कुरा गरौँ।
ए के लाग्छ धुर्मुसले पैसा खाएकै होला त, के लाग्छ? हामीले यो विषयमा कुरा गरेका छैनौँ जस्तो लाग्यो मलाई।
धुर्मुस हामीलाई डिटेलमा केही कुरा थाहै छैन क्या दाइ। फल्स एक्युजेसन लगाउने त हाम्रो बानी हो होइन, त्यही पनि फल्स एक्युजेसन लगाउने हाम्रो बानी नै हो, त्यही पनि यो कुरामा यत्तिकै आरोप लगाइदिने हो र भने जस्तो भयो क्या।
त्यो त कसैलाई पनि थाहा, त्यो त कसैलाई पनि थाहा छैन नि, धुर्मुसलाई नै थाहा छँदैछ। होइन, आरोपको कुरा गर्दाखेरि फेसबुकमा के देखियो भन्दाखेरि चाहिँ उनीहरूको क्ल्यारिफिकेसन अनुसार चाहिँ छोरीको उपचार गर्नलाई चाहिँ अमेरिका गएको भन्ने कुरा आयो, तर उसको अमेरिकामा ग्यास स्टेसन पनि छ अरे भन्ने कुरा पनि निकाले मान्छेले।
छोरी बिरामी भएर ए हो र,
अनि के भिजा सिजा लामै भिजा भएको, जे होस् अब यहाँको कन्टेक्समा कुरा गर्दा प्रोटेक्सन भिजा टाइपको केही भएर चाहिँ ऊ चाहिँ पर्मानेन्टली नै मुभ भयो अरे है भन्नेसम्म पनि आयो।
ए हो र,
अब आउन त जे पनि आउँछ, एउटा अब त्यो एउटा नेपाली फुच्चेको कि कसको एउटा त्यो फस्या रहेछ अन्डर एज केसमा, त्यो भएको अस्ट्रेलियामा हो, अब कमेन्टभरि अमेरिका गऱ्यो नि त यस्तो भन्दैछन् मान्छेले, थाहा छैन कहाँ हो भनेर, बुझ्यौ?
ए अँ त्यो अस्ति दाइले पठाउँथ्यो। अँ पुलिस देख्दाखेरि ठ्याक्कै अस्ट्रेलियाकै हो फेरि सबै,
हामीले यहाँ बसेर पो चिन्यो त, नेपालबाट चिनेन उनीहरूलाई अमेरिका जस्तो लाग्यो इङ्ग्लिस बोले पछाडि, अब त्यस्तो हुन्छ फेरि।
अमेरिकाका दलाल भन्दै पुग्यो यत्तिकै होइन।
त्यसरी चाहिँ फल्स एक्युजेसन त लाउनु त समस्या भएन, त्यो ठुलो कुरै भएन, सजिलै गर्न सकिन्छ। यो कुरामा चाहिँ हाम्रो टेक के हो भन्ने कुरा हो कि
हाम्रो टेक त अब देशमा जसले लुटेर खान सक्छ त्यही राजा भनिदिन्छु म त, मेरो त त्यही नै हो भनाइ।
हो। राजालाई के भन्नुहुन्छ भन्दाखेरि त्यही भन्छौ तिमी?
राजा त के, जो पनि राजा हो नि त अहिले त, एउटा राजा फालेर सबै राजा भएछन् नि त,
को को राजा भयो भन न एकचोटि।
सबै राजै त हो नि, सबैले राज गरिरहन्, सबै राज गर्ने राजा भएनन्, पाले पालो राज गरिसकेपछि
भनेपछि अब बालेन राजा हुन्छ। म ऊ जस्तो हुनुपर्छ कि क्या, यो जब जुन दिन टपिक हुन्छ नि, टपिक हुँदैन नि त्यो दिन चाहिँ धमला भन्ने कि।
हुन पर्ने हो के। मलाई तपाईँ के भन्नुहुन्छ यो बारे?
तपाईँ के भन्नुहुन्छ? भनेपछि अब बालेन राजा हुन्छन्।
हुन सक्छन्, शाह गएको छैन यो शाह।
उसको एउटा गीतमा लिरिक्समा कहाँ एउटा कुरा के छ भने यो देशको राजाहरूमा राजयोग नै छैन पनि भनेको छ उसले।
अँ अँ
यो कुरा तिमीले याद गरेको छौ कि छैनौ? तर उसको कुण्डलीमा राजयोग छ अरे कि फेरि
त्यही राजयोग भनेको राजा बन्ने नै राजयोग होइन क्या।
भन न त के हो?
राजयोग भनेको चाहिँ अलि राम्रोवाला हो क्या। राजयोग पनि राजयोग भएर मात्रै नि हुँदैन अरे क्या, त्यो राजयोगलाई ट्रिगर गर्नलाई नि केही चिज चाहिन्छ अरे क्या,
जस्तै बाउ राजा हुनुपर्छ भने
होइन? जस्तै अब कसरी भन्ने, यो चिनाकोमा चाहिँ मलाई त्यस्तो डिटेलमा थाहा छैन, मलाई भन्दा त बढी हजुरलाई थाहा होइन।
भन न, भन न, जति थाहा भन न, सुन न।
त्यो राजयोग हुँदैमा त्यो त्यस्तो राजखानी छुट्टै हो, राजखानी भनेको के थाहा
राजखानी हुँदैन के हो?
होइन?
थाहा नभए जस्तो के दोष छोड्नु न, बिप हान्नुपर्छ होला है।
होइन पर्दैन, कसले हेर्छ र?
ल ठिक छ, अनि ठिक छ, ठिक छ। अनि
त्यही हो, अरू त केही नै होइन, त्यस्तै छ।
ल त्यति भन्दै सञ्जय दत्तलाई चाहिँ हामी नेपालमा स्वागत छ भन्छौँ। तपाईँको यो इन्फ्लुएन्सले चाहिँ प्रचण्ड प्रधानमन्त्री भयो भने हामी यसलाई चाहिँ दङ्ग परे हेर्नेवाला छौँ होइन। तर
मलाई चाहिँ अरूभन्दा नि हजुरले बालेन शाह रासपाको त्यो साइन गरेको वाला भिडियो फोटोहरू हेर्नुभयो?
हेरेँ।
त्यहाँनिर बालेन शाहले ब्ल्याक कलरको नाइकी लगाएर गएको वाला थियो नि।
त्यो ड्रेसअप पुरै ऊ टाइपको छ क्या दोस्त, पुरानो पोलिटिकल पार्टीहरू जब बाहिर निस्किन्छ नि, जस्तै प्रचण्ड युजली त्यो ड्रेसमा देखिन्थ्यो क्या पहिला, त्यो ट्र्याक सुट अनि त्यसपछि त्यो टी सर्टभित्र टाइपको, अनि त्यस पछाडि चाहिँ चेनवाला,
के प्रचण्ड अनि त्यसपछि त्यो क्वार्टर नेक हो कि क्वार्टर जिप भन्छ नि त्यसलाई, त्यो अहिलेको ट्रेन्डिङ फेसन हो क्या नेपालमा होइन, वर्ल्ड वाइड हो क्या।
त्यो टाइपको नेपालमा वर्ल्ड वाइड नै। ओके,
क्वार्टर जिप भन्छ सायद त्यसलाई। अनि त्यो लगाएर अनि त्यसपछि मान्छे चाहिँ हल्का ऊ जस्तो क्या, फर्मल फर्मल लगाएर हिँड्ने जस्तो, त्यो खालको बनाएर हिँड्ने खालको क्या।
क्याजुअल फर्मल टाइपको बनाउन। अनि त्यसमा साइनिङमा चाहिँ के देख्यौ तिमीले त्यस्तो एक्स्ट्रा कुरा?
अनि त्यो नाइकी एउटा कमेन्ट देखाएको थिएँ क्या मैले, अब नाइकी
हामी मात्र यस्तो युवा होला होइन,
लगाउने उसको जेनेरेसनको पालो अब पोलिटिक्समा छिर्नेवाला खालको कुरा गरेको थिएँ
हामी मात्र यस्तो युवा होला, हामी मात्र यस्तो जेनेरेसन होला कि जसले चाहिँ पोलिटिकल विषयमा पनि हामी फेसनलाई जोड्दैछौँ कि यसले के भन्न खोज्दैछ कि त्यो साइन पेपरमा के भएको छ मतलब छैन कि ड्रेस कोडले के भन्दैछ डजन्ट म्याटर, त्यो सधैँ भइरह्यो भने चाहिँ 16 बुँदे सहमति, 8 बुँदे सहमति जिन्दगीभर चलिरहेको कि।
क्या। यस, डजन्ट म्याटर।
तर नाइकी के हो त्यो भने?
वामपन्थी भन्थे, के के भन्थे, खै म त वामपुड्के होइन, किन पन्थीलाई वाम भने अब कुन्नी,
ए तिम्रो त उसलाई नै यार, यो त कुललाई नै गयो नि दोस्त, त तिमीले आफ्नो खुट्टामा आफैले बञ्चरो हान्यो भने तिमीले भर्खरै थाहा पायौ
त्यही भने वामपन्थी राख्ने होइन। मलाई जहिले लाग्ने चिज हो क्या, वामपन्थी भन्छन् होइन, अनि त्यसपछि पुड्के त छैन त म, एभरेज हाइट हो नि त, एभरेज हाइट
होइन? हजुरबाहरूकै हुन्छ भाइ, तिमीलाई भने होइन, तिमी मात्र पन्थी छैनौ नि त,
एभरेज हो नि त हाम्रो।
जे भयो नि तिमी मात्र छैनौ नि त।
ल पुड्के हुनलाई त मैले चिने मान्छे कोही डल्ले हुनुपर्ने यताउता हुनु लगभग त चिन्छु नि त, मेरो वरिपरिको मान्छेलाई चिन्छु नि त।
सबै पन्थी तिमीले चिन्छौ त, त्यति मात्र पन्थी छ नि त।
हजुर अर्याल जस्तो थर हो र भने जहाँ पाइ नेपालदेखि जता के अरे बाउन्ड्री आएछ पन्थी मै बाहुनै हो।
बाहुन भनेर गाली गरिदिन्छ यार लास्टमा यार, त्यही त, बाहुनले बाहुनलाई बाहुन भनेर गाली गर्छ त, किन छ नि?
पन्थी चाहिँ जताततै छर्या छैनन् क्या, के थाहा छ म गुल्मीमा छु, मेरो ओरिजिन गुल्मी हो नि त।
तिमी कहाँ छौ? यस्तो टिगर भयो नि यो मान्छे, म गुल्मीमा छु रे क्या।
जता होइन जताबाट पनि पन्थीहरू यताउता गऱ्यो भने चाहिँ गुल्मी अर्घाखाँचीमै हो क्या लास्टमा ओरिजिन चाहिँ। अर्याल त पूर्वमा पनि छन्, पश्चिममा पनि किन छैन?
छैनन्, पश्चिममै हो ओरिजिन हाम्रो, मैले भने ओरिजिनै पूर्व हो।
कसले भने? मेरो साथी पूर्वको छ। अँ
उसको हजुरबाउको बुवाको बुवा चाहिँ पश्चिमबाट पूर्व गएको हुन् कि, त्यतिखेर राजाले चाहिँ जङ्गल जति फाँड्यो त्यति उसको जग्गा भनेपछि उनीहरू पूर्व गएको हुन्। बसको टिकट मैले काटेको हो भने स्याङ्जाबाट बस जान्थ्यो, दिनको एउटा बस जान्थ्यो।
स्याङ्जाबाट गएको हो, त्यही त
त्यो बेलामा चाहिँ त्यो हजुरबा चाहिँ, साथीको नाम भन्नु के हो?
थाहा छैन। साथीको नाम साथीको नाम सङ्गम हो
सङ्गम हो, सक्षमको दाइ हो, भाइ छ, काका छोरो सक्षम छ।
होइन?
सक्षमको हजुरबालाई चाहिँ, हजुरबाको हजुरबालाई चाहिँ हामीले त्यसरी बस चढाएर उहाँले जान्छु भनेपछि पुरा टोल समुदाय सबैजना आएर दिनको एउटा मात्र बस जान्थ्यो, कति बाटो थियो, ड्राइभर चाहिँ रामे भन्ने थियो, उसले राम्रो गाडी चलाउँथ्यो, त्यही भएर उसलाई चाहिँ पूर्व लगेर अबको 18 घन्टामा, थाहा हुँदैन नि त पूर्व म्याप थिएन, गुगल म्याप थिएन, अबको 18 घन्टामा चाहिँ उसलाई चाहिँ पूर्व लगेर झारिदिनु है भनेपछि चाहिँ अनि उनीहरू उता बस्ती बसाएर भनेर एउटा कागले चाहिँ चिठी लिएर आएको थियो कि
त्यो एउटा भिडियो थियो क्या, स्याङ्जालीको गफ भनेर थियो क्या त्यहाँनिर, बाघवाला होइन, तिमीहरूले कृष्ण भगवान्लाई चिन्नुहुन्छ भने कृष्ण दाई भन्ने गरेको छ हामीले त होला क्या, हेर्नु भएको छैन?
के त्यो बाघवाला। म ऊ अब यो रिलिजनमा नजाऊ है, यो रिलिजनले चाहिँ धेरै हान्छ है, यसमा नजाऊ न ल।
हामीले कृष्ण दाई भन्ने गरेको छ भन्थ्यो क्या।
कसैले अब यस्तो फेरि ठुल्ठुलोहरूले किस्ने पनि भन्छन् उसलाई होइन, अब हामीले चाहिँ दाइ भन्ने गरेको छ, कुरा एकदमै सही हो, उमेर अनुसार फरक पर्छ नि त।
त्यही त, All good, म केही बोलिनँ आज, यति भन्दै अफ गरौँ होला जस्तो लाग्यो मलाई।
ओके, अनि बोल न बोल। हो र तिमीलाई हतार भइसक्यो? अब 2 मिनट रेकर्ड गरौँ न, 20 मिनट बनाउँ न।
अँ मलाई ढिलो हुन्छ, कुरा गर्नु नि त, मलाई मात्रै ट्रिगर गरे
मैले यत्रो कुरा गरिसकेँ, मैले यत्रो टपिक मैले लिएर आएँ यार।
बोले म छु धेरै, त्यो एडिट गर्ने बेलामा भिडियो के अरे एडिटरलाई पनि।
ल ठिक छ, अनि ल सोध नि त मलाई दुई चारवटा क्वेसन सोध नि त, तिमी सोध नि त दुई चारवटा क्वेसन मलाई। ल
हजुरको कस्तो रह्यो त न्यु इयर?
न्यु इयरमा क्याम्पिङ गएँ, मैले भनेकै छैन नि।
अँ त्यो कुरा गरौँ न, चाहिने कुरा गर्नु।
चाहिने कुराहरू चाहिँ लास्टमा हुन्छ कि होइन। क्याम्पिङ गयो, क्याम्पिङ रमाइलो हुँदो रहेछ, तर कस्तो हुँदो रहेछ भने घरबाट चाहिँ क्याम्पिङ वाउ लाग्ने, क्याम्पिङबाट चाहिँ घर वाउ लाग्ने हुँदो रहेछ कि, अनि फेरि घर आयो फेरि अनि क्याम्पिङ मिस हुँदो रहेछ कि।
क्याम्पिङको त यहाँ त त्यस्तो प्रब्लम त छैन।
भन न मलाई।
नेपालमा क्याम्पिङ जाँदाखेरि चाहिँ मलाई सबैभन्दा झ्याउ लाग्ने चिज चाहिँ क्याम्पिङ जाँदाखेरिको चाहिँ टोइलेट
भयो, झ्याउ भयो नि।
हो।
क्याम्पिङ झ्याउ भयो नि। अब त्यो यस्तो हुँदो रहेछ है दोस्त, कस्तो हुँदो रहेछ भने क्याम्पिङ चाहिँ बेसिकली दुई डिभिजनमा गर्ने हो भने एउटा पावर साइट हुँदो रहेछ, एउटा अनपावर्ड साइट हुँदो रहेछ, जुन चाहिँ मलाई त्यहाँ पुगेपछि थाहा भयो। बुझ्यो नि, अनपावर्ड भनेको चाहिँ अनपावर्ड के, पावरै छैन, केही छैन, पुरै पुरै र राति अँध्यारो भएपछि सुसु गर्न कहाँ जाने,
सबै आफै गर, आफ्नो पावर आफै जेनेरेट गर, सर्भाइभल अफ the fittest भने जस्तो हो। झाडी
झाडी पनि छैन, खोला बिहान ब्रस गर्ने पानी कहाँ ल्याउने, कि त लिएर जानु पऱ्यो, नत्र भने खोला जसो तसो भन्ने।
खोला चाहिँ थियो त्यहाँ।
खोला भएको त्यो त बुक गरे हो नि त, खोला भएको ठाउँ अलि र क्याम्पिङ, फर्स्ट क्याम्पिङै अलिकति र भयो क्या, तर यस्तो भयो कि
हाम्रो पनि त्यस्तै भएको थियो क्या। अनि त्यसपछि मलाई क्याम्पिङ भनिसकेपछि दाइ हाम्रो त त्यो खोला पनि थिएन क्या, पहाडको टुप्पोमा गएर क्याम्पिङ गरे सनराइज हेर्ने भनेर।
त्यस्तो भएको थिएन होला, मेरो त बिजोगी भयो नि। के भयो, हामी पनि सनराइज त हेऱ्यौँ, के भयो भन्छु
ए म हजुरले म अहिले भन्छु सनराइजवाला, हजुरले भन्नु कम्प्लिट गर्नु।
ल सम्झेर है। मैले के भन्दै थिएँ भने जाने बित्तिकै के भयो भन्दाखेरि चाहिँ माथिपट्टिको चाहिँ हामीले बुक गरेका थियौँ, अनि त्यहाँबाट सर र तल अफरोड जस्तो 5 मिनट तल गएपछि चाहिँ दामी ठाउँ रहेछ, माथिबाटै देखियो, हल्का हल्का पानी परेको थियो। कुरो के भयो भन्दाखेरि चाहिँ तल गएर हेरौँ, तल सबै टोइलेट सोइलेट रहेछ भने तल बसौँ, त्यो खोलाको छेउमा, खोला पोन्ड भएको ड्यामको त्यो पानी जम्मा भएको ठाउँ रहेछ कि, त्यहाँ गएर बसौँ भन्ने कुरा भयो। ल जाउँ त जाउँ भनेर मैले नि गाडी हालिदिइहालेँ। अब त्यस्तो अफरोड जाने गाडी त होइन, मैले जसो तसो हाल्नु। तल गएको त गएँ म, मलाई मतलब छैन।
राइडर हो नि त हजुर।
अनि फेरि उता गएर उलिसबाट सामान पनि ल्याउनु पर्छ, अलिकति ढिलो क्याम्पिङ आएको थियो, त्यही पनि ल हेरिदिउँ नि त, हेर्ने के छ र, अब क्याम्पिङ आयो भनेर फर्स्ट जोसमा गइयो।
ए अँ
जाँदाखेरि के भयो भनेको रोशन भाइ, तल गएको त पानी त यति दर्क्यो यति दर्क्यो यति दर्क्यो नि, छोइ नसक्नु तरिकाले पानी दर्क्यो। अनि त्यस पछाडि चाहिँ अनि यस्तो पानी दर्क्यो होइन, जुन अफरोड आएको थियो नि हिलो हिलो भयो, रोडै बाँकी रहेन भने नि हुन्छ कि, बाढी बग्न थाल्यो, निस्किने चान्सै छैन।
अँ निस्किने चान्सै अँ अँ
गाडीमा बस्यो आधी घन्टा, आधी घन्टा बसिसकेपछि चाहिँ अब के गर्नु त भन्दाखेरि मैले भने गाइज अब चाहिँ हामी टेन्ट सेटअप गरौँ न त ढिलो आउँछ, अँध्यारो हुन्छ, खानु पनि बनिन्छ, लामो दूरी आइयो भनेर टेन्ट गाड्न गएको, हावा लाएर टेन्ट एउटातिर हान्यो अर्कोतिर उक्किया छ, अर्कोतिर हान्यो अर्कोतिर उक्किया छ, टेन्ट बनाउन मलाई आउँदैन, तनाव भयो।
हिलै ए अँ
जसो तसो बाङ
कति बेलुकातिरै घाम हुँदैखेरि गर्नुभयो कि अँध्यारोमा गर्नुभयो?
यस्तो भयो। हामी 4:30तिर पुगेका थियौँ,
हाम्रो चाहिँ अँध्यारो भइसकेको थियो कि हामी माथि पुग्न्जेलसम्म केही देखिँदैन, लाइट बालेर टेन्ट गाडे साइको।
पानी परेर अँध्यारो भयो कि, अनि
फेरि टेन्ट गाड्न आउने मान्छे एकजना मात्रै हो।
मेरो पनि त्यही भयो, म होइन त्यो मान्छे, फेरि मलाई नआउने कुरामा चाहिँ डर लाग्छ। अनि त्यसरी चाहिँ जसो तसो गरियो, पोलेर गएर आलु सालु पोलेर राति खाइयो, न्यु इयर मनाइयो। त्यहाँनिर एउटा साइको आयो फेरि इलेक्ट्रिक स्कुटर लिएर आयो, त्यहाँ डेन्जर काण्ड भयो। अनि उतापट्टि खैरोहरू सबै छन् होइन, बोट सोट लिएर आएको छन्, हुइँ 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 पारेको छ इलेक्ट्रिक स्कुटर यता र उता। अनि त्यो खैरेले थर्काइदियो, है बच्चा चाहिँ खेलिरहेको छस्, के गरिरहेको छस्, जाऊ त खैरे, दुइटै खैरेको झगडा पऱ्यो।
खैरे नि हो कि के हो त्यो? ए अँ
अनि त्यो स्कुटरवाला खैरेले के भन्यो भने त्यो इलेक्ट्रिक बाइकवाला डट बाइकवालाले इलेक्ट्रिक तर त सिडनी आएकोस्, तेरो घर हो यो, तेरो गाउँ हो, जा सिडनी फर्की भन्यो। हामी त्यतिखेरसम्म रिसाइरहेको थियौँ, यसले किन बच्चा बच्ची भाटामा यसरी स्कुटर चलाइरहेछ, यसरी बाइक किन चलाइरहेछ, यस्तो गर्नु हुँदैन, हामी त बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्नेमा थियौँ। त सिडनी गयोस् न सिडनी फर्की भनेपछि त मैले त सोचेँ हामी त सात समुद्र बाहिर फर्किँदा नि एक हप्ता लाग्छ, यसमा हामी बोल्नु हुँदैन भनेर चुपचाप बसियो।
अँ
पछि तिनीहरूको झगडा सगडा मिल्यो, दुई चार गाडी मान्छे लिएर आयो, त्यसले थर्कायो भन्यो त्यो बाइकवालाले।
कसले दुई चार गाडी मान्छे लिएर आयो? होली सिट।
पागलै रहेछ त्यो, त्यहाँको लोकल रहेछ नि के रहेछ, माथि बसेको रहेछ नि त्यो, के अरे 4x4 गाडी हुन्छ नि, भर्र पारेर।
अँ
मैले त के भने नि अब
त्यो त ऊ जस्तो म्याड म्याक्समा हुन्छ नि त, भर भर आउँछ नि गाडी एकैचोटि।
आएको छ त्यो गाडीले धुलै धुलो उडाएको छ, तँ सिडनी जा, तँ अहिले जा, तेरो रुइन गरिदिन्छ हामी न्युयोर्कमा, थर्काएको छ।
अँ
मैले के भन्यो भने अब गाइस यो ठुलो भएर हामीतिर नि आयो भने चाहिँ हामी चाहिँ चुप्प लगाएर प्याक गरेर निस्किनुपर्छ, अब लडेर काम छैन।
अँ
सिडनीको मान्छे जस्तो सिडनी फर्की भनेर आयो भने त हामीलाई त्यसले छोड्दैन भनेर एकछिन डरको माहौल भयो।
अँ उसले आफै भिसा आफै टिकट बिना ढेउवाकै भने।
पछि बिना ढेउ बनाइदियो, अनि त्यस्तो बनाइदियो एकछिन। अनि त्यस पछाडि शान्त भयो, केही गरेँ, मेरो लेनदेन मिलाएँ। अनि त्यस पछाडि 12 बजे चाहिँ त्यहाँ 12 बजीभन्दा 5 मिनट अगाडिदेखि चाहिँ त्यहाँ वरिपरि कस्तो थियो भने यस्तो टापुबाट थियो, चारैतिर देखिन्थ्यो कि पानी थियो कि चारैतिर। अनि हामी चाहिँ यस्तो लङवाला टापुमा थियो कि त्यो कस्तो भन्दाखेरि 3 इडियट्समा भेट्छ नि ऱ्यान्चोलाई लास्टमा,
अँ त्यो टापु भन्दैन त्यसलाई त, पेनिन्सुला भन्छ।
पेनिन्सुला टाइपको के हो होइन, त्यस्तो थियो।
अँ अँ अँ
अनि चारैतिर रोशन भाइ पटका लिएर आएको रहेछन्।
ए आफै लिएर आएको? ए अँ अँ
पटका त इलिगल हो, त्यतिखेर मैले बुझिसकेँ अब यो ठाउँ चाहिँ डेन्जरस ठाउँमा आइएछ भन्ने बुझियो। अलरेडी तमासा देखिसक्यो,
भिडियो खिच्न नि डर लाग्यो मलाई क्या,
अलरेडी तमासा देखिसक्यो,
फायर वर्क्स त छैन यहाँ, कसैले गर्छु भनेर रेजिस्टरै गरे होइन, पटेका पड्किरह।
आकाशै उज्यालो हुने गरी टेन्टै झलमल्ल हुने गरी चारैतिरबाट यस्तो पटाका पड्केको भिडियो छ, भिडियो पनि हालिदिउँ ल।
भिडियो छैन? ए
अहिले अलिकति मदिरा सेवन गरिरहेको थियो, त्यही भएर भिडियो त्यति राम्रो आएको छैन, तर ठिक छ, अडियो काटेर हालौँ होला होइन।
केही ए अडियो काट्ने खालको थियो।
चारैतिरबाट झलमल्ल पारे।
अँ
अनि त्यस पछाडि चाहिँ सुत्दाखेरि 2 जति बजेको थियो, फेरि बिहान उठ्यो भने सनराइज पनि हेऱ्यो, अनि टक्क ल रमाइलो भयो भनियो। अनि आधी घन्टा ट्राभल गरेर टक्क टोइलेट सोइलेट गइयो, टोइलेटको व्यवस्था थिएन, झोला सोला प्याक गरेर टोइलेट गइयो। त्यो दिन अलिकति कस्तो कस्तो भयो, तर फर्केर आउँदाखेरि चाहिँ जस्ट एक्सपिरियन्स रमाइलो थियो भन्ने भयो।
अँ
तिमीले के भन्छु भन्थ्यौ सनराइजको?
सनराइजको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरले सनराइजको फोटो चाहिँ हाल्नु भएको थिएन भनेर क्या।
मैले स्टोरी हालेको थिएँ।
वेटिङ फर सनराइज भनेर फोटो मात्रै हाल्नु भएको थियो, त्यसपछि फोटो नै हाल्नु भएको थिएन।
त्यसपछि हालेँ त मैले। त्यसपछि मैले टाइम ल्याप्स हालेको थिएँ त सनराइज भएको।
ए हो र, मैले त्यो चाहिँ देखिनँ, त्यसो भए my bad.
त्यो दिन सनराइजै भएन भन्ठान्यो क्या तिमीले?
दाइ वेटिङ फर सनराइज भनेर वेट मात्रै गर्नुभएछ भन्ने जस्तो भइरहेको थियो क्या मलाई चाहिँ।
दाइ त निदाउनु भएछ क्या भने। एनिवेज, त्यति भन्दै तिम्रो न्यु इयर कति कस्तो भयो त्यो सकाएर हामी अनि बन्द गरौँ आजलाई।
मेरो न्यु इयर त चिल भयो, रमाइलो भयो, एक हप्ता जस्तो मदिरा सेवन गरियो, लगभग स्ट्रेन्जर थिङ्स हेरियो।
सबैले स्ट्रेन्जर थिङ्स हेरिरहेको छ। मैले सुरुको एक दुईवटा एपिसोड बाहेक हेरेको छैन। मैले हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ भइरहेछ।
मैले चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले खासै म सिरिज हेर्ने खालको मान्छे चाहिँ होइन।
अनि ठुलो कुरो नगरे भयो भने त्यो ठिकै छ।
होइन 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 भन्नाले किन लामो चल्छ क्या।
सिरिज त्यही त, सिरिज भनेकै त्यही हो कि।
अँ, त्यही मैले भन्दैछु त, let me complete है।
कम्प्लिट ल, कम्प्लिट गर ल।
त्यो लामो चल्छ, मैले त्यत्रो टाइम दिन सक्दिनँ कि भने जस्तो हुन्छ नि, म स्टार्ट गर्न मलाई कमिटमेन्टसँग चाहिँ म डराउँछु क्या।
तिमी कमिटमेन्टसँग डराउँछौ भनेपछि।
अनि त्यत्रो लामो समय के।
तर हेरियो, सबै हेरियो,
तर हेरियो। लगभग मैले एक वर्षै लगाएँ, अलिअलि गर्दै हेर्दै अलिअलि गर्दै हेर्दै मलाई त्यस्तो सबै भ्याएँ भ्याउन त।
याद छ त अनि?
मैले अरूले त बरु 3-4 वर्ष कुर्दै हेर्दै गर्छन् नि, मैले त्यो चाहिँ गरिनँ।
मलाई त्यो फेरि मनपर्छ, कुर्नेवाला होइन कि। जस्तो गेम अफ थ्रोन्सको मैले के भने सातवटा होइन छवटा सिजन एकचोटि हेरेँ कि।
मैले पनि त्यही गरेँ हो।
मान्छेले वर्षै पछि हेरेँ होइन, एचबिओमा हेरेँ, के गरेँ, मजा आउँदैन भन्दा नि आफूसँग कतिखेर एक्सेस भइसक्छ त्यसको भन्ने कुरा हो नि।
त्यसरी त मजा आउँदैन, बिन्ज वाचिङ मजा आउँछ क्या।
त्यतिखेर त डाउनलोड गरेर लिएर गइन्थ्यो, दसैँ बिदामा हेरेँ हो कि
बिर्सिन्छ क्या, अनि मजा आउँदैन क्या।
एक एकवटा एपिसोड हेऱ्यो भने त्यसको फेरि दोस्त।
त्यो पालै पालो लास्टमा पुरा
अनि त्यो त कुर्दा कुर्दा मान्छे पागल भएर अनि ह्याकै गरेर निकाले होइन त।
गेम अफ थ्रोन्सको।
7th कि 8 सिजन त एचबिओको सर्भर ह्याक भएर लिक भयो कि, मान्छे पागल भएर कुर्दा कुर्दा।
अँ ए हो र, मलाई चाहिँ त्यसको लास्ट सिजन लास्ट एपिसोड भन्छु होइन, गेम अफ थ्रोन्सको लास्ट एपिसोड बाहेक चाहिँ गोटेड सिरिज हो क्या, गोट।
लास्ट एपिसोड किन मन परेन तिमीलाई?
अलि इजी राइटिङ जस्तो भयो क्या।
त्यहाँ के भयो भन्यौ? इजी राइटिङ भन्दा नि त्यहाँ चाहिँ के कन्सेप्ट आइदियो भने
अनि म भन्छु है, मैले बुझेअनुसार अनप्रिडिक्टेड गरौँ होइन।
होइन, डेमोक्रेसी भइदियो क्या।
ए हो,
लास्टमा सबैले भोट हालेर त्यो के अरे त्यो हो कि नै भन न, लास्टमा डेमोक्रेसी ल्याइदियो कि।
ए अँ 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 अँ
त्यत्रो वार भएको छ, तिनीहरूले ड्रागन भनेको छ, विन्टर कमिङ भनेको छ होइन, लौ न मर्ने पो हो कि क्या हो भनेको छ।
अँ
लास्टमा त डेमोक्रेसी भएर त्यो रेभनवाला फुच्चेलाई के हो नाम पनि बिर्स्यो यार, त्यसलाई चाहिँ राजा बनाइदिएर
साइको बनाइदियो। मलाई त्यसको त्यसलाई बिचरा त्यसलाई बोक्ने मान्छेको चाहिँ याद आउँछ यार मलाई, Hodor, hold the door, hold the door.
होडर। त्यसलाई किन होडर भन्छ तपाईँलाई? Very good.
भाइ हेर्या हो नि, मेरो फर्स्ट मेरो त्यो हो क्या, मेरो फर्स्ट इङ्ग्लिस सिरिज हो क्या त्यो।
त्यति भन्दै बिर्स्यौ कि भनेर सिरिज हो, बुझ्यौ बुझ्यौ होस्। फर्स्ट टाइम इङ्ग्लिस हेऱ्यो भने होइन त?
इङ्ग्लिस मुभी नै हेर्या होइन नि त, फर्स्ट इङ्ग्लिस सिरिज भने क्या
ए म त फर्स्ट टाइम इङ्ग्लिस त्यहीँ सुने हो भन्ने बुझेँ कि, my bad my bad.
होइन।
त्यति भन्दै गेम अफ थ्रोन्समा हामीले आज यो एपिसोडलाई चाहिँ अन्तिम गर्ने सोचियो गाइज। यति भन्दै यहाँसम्म हेरिदिने हुने सुनिदिने हुनेलाई धेरै धेरै धन्यवाद।
डेमोक्रेसीले कसैलाई चित्त बुझ्दैन क्या, त्यही भएर।
चित्तै बुझ्दैन, इभन सिरिजमा चित्त बुझ्दैन।
अँ
त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउँछौँ। See you next week.
Jay Nepal.